हेर कस्तो देखियो।
बुवा, यो तपाईँले के बनाउनु भएको? यो हामीलाई अर्कै अनौठो लागिरहेको छ यो है।
नमस्कार हजुर।
हजुर, सर्वप्रथम बुवालाई पनि नमस्कार गऱ्यौँ है।
नमस्कार नमस्कार
अनि यहाँ यो चारैतिर बोट बिरुवाहरू छ, कृषि खेती गरे जस्तो है। अनि यतातिर
हजुर। तोरी फुलेर कति राम्रो देखिया छ।
यो कुला एकदम सफा गर्नु भएको छ क्या है। यो के भन्छ यसलाई, कुलो भन्छ कि के भन्छ?
यो कुलो हो।
यो तपाईँको जग्गाबाट निकाल्नु भएको?
यो मेरै करेसाबारीलाई यो पहिला के भएको थियो भने यहाँ अलिकति यो खला जस्तो थियो यहाँनिर, यो अलिकति टापु पर्यो, यहाँबाट प्वाल खोलेको थिएँ।
हजुर हजुर हजुर
त्यो मैले पछि जग्गा किन्ने बित्तिकै पर घरको नजिकबाट पानी हालेर दुईपट्टि नै चार्ने गरेको थियो।
हजुर
पछिबाट मैले यसो अनुसन्धान गरेर मेरो आफ्नो टेक्निकलले यता यो टापु परेको भएर यहाँ प्वाल खोलेर, यहाँबाट प्वाल खोलेर अलिकति उच्च बनाएर यताबाट ल्याएँ।
हजुर भित्रबाट ल्याउनु भएको छ। हजुर
अनि अहिले फेरि यो कुलो सर्वे गरेर यो कुलो पक्की हुँदैछ, त्यो प्वाल टालियो।
हजुर
अब मैले के गर्दैछु भने त्यो प्वाल त टालियो, यो तल्लो कुलाबाट जति पानीले भेट्छ त्यसलाई यो सम्पूर्ण जग्गालाई चाहिँ पानीले भेटाओस् र
हजुर। यो कुलाबाट तपाईँकै जग्गामा पानी जान्छ। तलतिर हामीले देखिसकेको ठाउँमा तलसम्म देख्न नसक्ने ठाउँमा पनि पुगिरहेछ है।
यो जग्गालाई भरि सबैलाई पानी पुग्छ।
मेरो नजर चाहिँ तलसम्म पुगेको छ।
हजुर हजुर, ऊ पर मेरो लास्टसम्म पुग्छ।
हजुर। अनि यतातिर यो बोट बिरुवाहरू पनि छ है। यतातिर कति राम्रो सजाउनु भएको छ।
नाइ यिनी बोट बिरुवा त एउटा संस्थाले यो 10 वर्षमा 10 लाख रुपियाँ कमाइन्छ भनेर के एउटा अलिकति भरम छरेर जस्तै ल्याएको थियो, 500 रुपियाँ उसले लग्यो के।
हजुर हजुर। तपाईँसँग बोट बिरुवा किने तपाईँले?
नाइ नाइ हाम्रो संस्थामा लाग्नुहोस् अनि यो सालको बुट्टाले 10 वर्षमा 10 लाख रुपियाँ कमाइन्छ, निर्धक्क तपाईँहरू लाग्नुहोस् भनेर फेरि फारम सारम भराएर 500 रुपियाँ लगेर दिएको थियो।
हजुर हजुर हजुर। अनि यो उखुहरू रोप्नु भएको रहेछ।
कसै कसैले त जगायो, कसैले जगाएन।
हाम्रो स्थानीय भाषामा उखु भन्छ है बुवा, यसलाई के भन्छ?
यो उखु त अब नातिले रहर गर्ने, अनि रहर गरेपछि मैले अब तल जगाएर बिउ ल्याएर जगाएको छु।
हजुर, घरमै खानालाई।
अहिले 2-4 वर्ष भयो।
कृषि खेतीहरू पनि है त्यत्तिकै गर्नुहुन्छ, घरमै खानालाई हो कि या त केही किनबेच यहाँबाट आम्दानी पनि गर्नुहुन्छ?
मैले केही गर्दिनँ, यसबाट अलिअलि बढी भएको चाहिँ बुहारी दोकानमा बस्ने, अब गाउँको उतैको मात्रै बजारको किन्नुभन्दा अलिअलि यहाँको पनि बढी भएको ल्याउँछु।
हजुर
अनि आफूले पनि खान पर्यो, खानाको लागि पनि अब यसो जस्तै आफैलाई बिमारी भएर हाई छ, करेला बचाउनु पर्यो, अब म्याउ चाहिन्छ, अब जेन्टिस हुन्छ नाति नातिनालाई म्याउ चाहियो, उखु चाहियो।
हजुर हजुर हजुर।
अब
घरमै उत्पादन गर्दा राम्रो हुन्छ भन्ने सोच्नुभयो।
हजुर हजुर, अब त्यहाँ अङ्गुर सङ्गुर चाहिँ बोट बिरुवा सबै रोपेको छु अलिअलि आफूले।
हजुर।
कुटेको दिइन्छ, त्यसलाई मात्रै तानेर च्याट्ट खसाइदिनु, माथि र बुटा मुनि अलि नजिकै गएर खुब ल्याउनु न, त्यसको कस्तो रहरको मर्नु पर्ने क्या त्यो।
बुवा, यो काट्न लाग्नु भएको छ, के भन्छ अरे यसलाई?
यो केरा।
केरा है। यो घरमै खानालाई प्रयोग गर्नुभएको हो?
हजुर हजुर, अब पसाइहाल्यो, रोपेको थियौँ, अब खेलचारी गर्दा गर्दै कता ल्याएर बुटे रोपेको थिएँ एउटा, अब यो पसायो पाक्यो, अब मुठैमा पाक्यो।
हजुर। अनि यतातिर तपाईँको नजिकै नजिकै आमाहरू पनि हुनुहुन्छ, को को हुनुहुन्छ, छोरी आमा है, सबैजना आउनु भएको छ, बुढापाका मान्छेहरू।
पाहुनाहरू हुनुहुन्छ, सासू हुनुहुन्छ, एकजना हाम्रो स्वयंसेविका हुनुहुन्छ यति गाउँको।
अनि नजिकै नजिकै यता यो के के राख्नु भएको छ नजिकमा? कपीहरू के के हो यो, डायरीहरू के के छ बुवा यो?
डायरी यसो बसेको बिहान केतली बसा भन्ने जस्तै पहिला हजुरको नेपाल रेडियो नेपालमा गएर पनि मैले भन्थेँ नि, बसेको बिहान कुतली बसा भन्ने।
हजुर। त्यही केही सिर्जना लेख्नु भएको छ त्यसमा?
कि एउटा नयाँ यो गाउँघरमा नयाँ विकृतिहरू फैलिरहेछ, त्यसलाई बाहिर देखाइदिउँ कि भन्ने रिस उठिरहेछ कि मनमा।
हजुर। यो वास्तविक भएको कुरालाई चाहिँ गीत मार्फत बाहिर ल्याउनु सोच्नु भएको छ?
वास्तव हजुर गीतमा ढालिरहेको।
कस्तो खालको हो त बुवा, त्यो के लेख्नु भएको छ त्यसमा, हामीलाई सुनाइदिनुहोस् न त।
यो त अलिकति महिलाहरूलाई पिर पर्ने खालको छ, तपाईँ पनि महिला भएको नाताले अलि अप्ठ्यारो पर्छ कि।
होइन होइन, महिलाहरूलाई त्यो सन्देश पनि हुनसक्छ होइन, सबै सबै उस्तै हुन्छन् भन्ने चाहिँ होइन, तपाईँको सिर्जनाले।
यो त पहिल्यै शीर्षक राखेको थिएँ मैले, कहिलेको यो शीर्षक छ भने विजय दशमी तथा शुभ दिवालीको उपलक्ष्यमा
हजुर हजुर
लोकगीत शीर्षक लोग्ने विदेश।
हजुर। लोग्ने विदेश शीर्षकमा यो गीत है
शीर्षक लोग्ने विदेश। गीत नै बनाउने भन्ने मेरो आशा छ यसलाई।
लेख्नुभएको छ।
यो कविताको रूपमा लेखेँ पहिला, त्यहाँबाट फेरि अहिले फेरि गीतमा ढाल्दैछु।
ल हामीलाई सुनाउनुहोस् न त बुवा, के एक दुई टुक्काहरू कस्तो छ?
अहिले भर्खरै के त्यस्तिकै झ्याट्टै झ्याट्टै सुनाइहाल्ने।
अहिले भर्खरै सुनाइदिइहाल्नुहोस्, यत्तिकैमा सुनाउनुहोस् है। हजुर।
ओहो, अप्ठ्यारो पार्नुभयो।
सुनाइदिइहाल्नुहोस्।
शीर्षक लोग्ने विदेश।
हजुर।
हे लोग्ने विदेशी स्वास्नी घर जिन्दगी के छ र, सिँगार बटार गरिकन छिटै बजारतिर। हे बिरामीको बहाना पारेर पैसा जति परसमा भरेर, बिरामीको बहाना पारेर पैसा जति परसमा भरेर।
कति राम्रो सिर्जना हेर्नुहोस् त बुवा, अर्को टुक्का पनि सुनाउनुहोस् त, कस्तो लेख्नु भएको छ?
ओहो, यो त धेरै लामो छ, कति छ यो? सायद 5, 7 र 8 होला।
धेरै छ है, यसलाई पछि गीत बनाउने सोच्नु भएको छ।
यो हजुर, यो 6वटा छ।
अर्को एउटा टुक्का सुनाउनुहोस् है।
अब आज एउटा सुनाउँछु है त।
हजुर।
भिसा लगाई धन कमाउन साउदी अरब गयो, भिसा लगाई धन कमाउन साउदी अरब गयो, बालुवामा पानी, बालुवाको पानी जस्तै घरमा सुरु भयो, पैसा भयो खाजा र खरानी फिर्ता आयो कलिलो जवानी, पैसा भयो खाजा र खरानी फिर्ता आयो कलिलो जवानी, फिर्ता आयो कलिलो जवानी।
आहा, कति मिठो गीत, धेरै चेलीहरूलाई, धेरै विदेशीका छोराहरूलाई एउटा सन्देश चेतना दिनुभएको गीत बुवा है।
हजुर, मैले त यो के भन्छु भने गरेपछि नहुने के छ र, होइन?
हजुर हजुर
गरेपछि के नहुने छ र? अब खाडीमा मुलुकमा गएर अहिले आएर कसैले गाई पालनका फारमहरू खोलिरहेछन्, कसैले चाहिँ चल्लाहरूका फारम खोलिरहेछन्, कसैले कृषिमा काम गरिरहेका छन्।
हजुर हजुर
अब कृषिमा गरेपछि नहुने के रहेछ ल हेर्नुहोस् त, यिनी केराहरू बजारमा 150 रुपियाँ दर्जन पर्छ।
हजुर। पर्छ। हजुर।
अब हिजो हेर्ने यो बुटेमा पाकेर प्यालपुर भएको छ।
कति राम्रो भएको छ है, कुनै औषधि पनि प्रयोग गर्नु भएको छैन।
मलाई चाहिँ अघि अघि हाम्रो जमानामा के गर्थ्यो भने पहिल्यै केरा ढालिहाल्ने, त्यस पछाडि भोकटे कोचेर अनि पछि चाहिँ ऐनामाथि टङ्गाएको देख्थेँ कि मेरो सानो सानो हुँदा बाबुआमाले।
हजुर। हजुर हजुर
मैले त के गरेँ भने यो मेरो परिवारले भन्थ्यो यसलाई छिटो अब पकाउन हालौँ, यो खाने भयो खाने भयो, यसको नाथेर यो आफ्नो बाध्यताले पाक्छ कि हामीले यसलाई कर लाउनु पर्छ भनेर राखेको थिएँ, तर पाकिहालेछ।
हजुर हजुर। पाक्यो नि है, कति राम्रोसँग पाकेको छ।
ल हेर्नुहोस्, आज चाहिँ पाहुना पाखालाई खुवाउनु पर्ला भनेर काटेको छ।
बुवा तपाईँको यो गीत छ नि, हामी बाँकी छ नि जति शब्दहरू त्यो पुरै।
यो गीत त हजुर, यो गीतलाई हजुरहरूको सहयोग र सल्लाह पाएपछि र मलाई चाहिँ कसैले अलिकति त्यस्तै त्यो बालुवामा पालिहाले जस्तो धन त्यो चाहिँ कसैले सहयोग गरेपछि त्यो अनार्थमा जाने धनहरू कसैले मलाई सदुपयोग गरेपछि त्यो गीतलाई त मैले चाहिँ देशव्यापी अन्तर्राष्ट्रिय जगतमा देखाउने र सबै युवा युवतीलाई एउटा सूचनाको भरमा मैले त्यो गीतलाई प्रकट गर्ने आशामा छु।
हजुर हजुर। लाई सदुपयोग गर्न मन छ गीत मार्फत है। तपाईँको हजुर
नमर्दै हो, आफूलाई फेरि यता ब्लड प्रेसर हाई लागेछ, अब कसरी कसो लाग्छ।
एकदमै बुवा तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। तपाईँको यो जुन इच्छा छ नि बुवा, तपाईँसँग हाम्रो धेरै पटक भेटघाट भएको छ होइन, तपाईँको इच्छा धेरै हामीले बुझेका छौँ। यो तपाईँको बाँकी गीतका धेरै शब्दहरू छन्, हामी अर्को पटक फेरि भेटघाटमा सुन्छौँ बुवा है।
हजुर, त्यो चाहिँ धेरै धेरै धन्यवाद हजुर, यसरी पटक पटक आएर मलाई मेरा दुःखहरूलाई देखिदिएको र मलाई यो बाहिर देश विदेशमा चिनाउने कोसिस गरेकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म।
हजुर हजुर बुवा, हस् नमस्कार बुवा।
हुन्छ त, अहिले नमस्कार, बिदा हुम्ला।